देख्न सकिन्छ हामीले सुन्तलाहरू पहिल्यै यहाँ ग्रेडिङ गर्दैछ यहाँ चाहिँ नि, होइन? चाहिँ बेनिकोट गाउँको सुन्तला खाँदैछु। सम्पूर्णलाई नमस्कार। आज म विशेष गरेर यो तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 13 स्थित बेनिकोट, जुन चाहिँ नि यो सुन्तलाको ठाउँ भनेर पनि चिनिन्छ। आज म त्यही सुन्तला चाहिँ नि यहाँ विशेष गरेर यो अहिले मङ्सिर पुस माघको सिजनमा चाहिँ नि सुन्तला पाकेर लटरम्मै भएको अवस्था छ यहाँ। यसै सिलसिलामा चाहिँ नि म विशेष गरेर आफ्नो मेरो यो सुन्तला बारी पनि रहेको छ, त्यही सुन्तला बारी चाहिँ म ठेकदारलाई देखाउन आएको छु। यसै आउँदा चाहिँ नि यहाँ पनि गेम हुँदै रहेछ यहाँ बच्चाहरूको, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ अगाडि चाहिँ नि यतापट्टि देखाउँदैछ, यतापट्टि चाहिँ सुन्तला टिप्ने काम पनि भएको छ, सबैले सुन्तला टिप्दै हुनुहुन्छ। एकछिनपछि चाहिँ म मेरो बारीमा गएर फेरि तपाईँलाई सुन्तलाहरू देखाउनेछु। सुन्तला चाहिँ पाकेर पहेँलै लटरम्मै भएको छ। अबको यो हप्ता दिन 10 दिनमा नटिप्ने हो भने, यदि पानी पऱ्यो भने फेरि त्यो झर्न सक्छ। त्यो कारणले गर्दा हामीले अहिले सुन्तला चाहिँ पाकेको समयमा टिप्यो भने, यसलाई बजारीकरण गर्न सक्यो भने यस सुन्तलाबाट चाहिँ फाइदा लिन सकिन्छ। यो ठाउँमा यो अहिले विशेष गरेर यो बेनिकोट ठाउँ भनेको चाहिँ नि दमौलीको यो सदरमुकाम ब्यास नगरपालिकाबाट त्यस्तै 11-12 किलोमिटरको दूरीमा रहेको छ। र यो ठाउँ चाहिँ नि 700-800को उचाइमा रहेको छ। र यहाँ आउँदा चाहिँ नि विशेष गरेर केही भाग पक्की र केही भाग चाहिँ नि बाटो कच्ची भएको कारणले गर्दा अलिकति आउनको लागि गाह्रो पनि रहेको छ र बाटो बन्ने काम पनि भएको छ। र यहाँ अझै यो बेनिकोट गाउँमा जति घर धुरी छ, लगभग 100-150 घर छ। यो हरेक मान्छेहरूको चाहिँ नि सुन्तला नभएको कसैको पनि छैन। यहाँ सुन्तला हरेक मान्छेहरूको चाहिँ नि घर धुरीको चाहिँ नि लगभग 200-300, कसैको त 1500, 2000सम्म सुन्तला रहेको अवस्था छ। यहाँ वर्षेनी चाहिँ नि यो बेनिकोट गाउँमा 2 देखि 2.5 करोडसम्म चाहिँ पैसा आम्दानी हुने गरेको यहाँ सुन्न पाइन्छ। र विशेष गरी यहाँको यो सुन्तला खेतीले गर्दा चाहिँ अहिले यहाँको मानिसहरूलाई चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि, बालबच्चालाई पढाउनको लागि र दैनिक जीवन गुजारा गर्नको लागि चाहिँ यसले धेरै नै ठुलो भूमिका खेलेको छ। र यस्तै यसलाई अझै यहाँको सुन्तलालाई अझै प्रवर्धन गर्नको लागि, बजारीकरण गर्नको लागि जस स्थानीय निकायले पनि अझै सहयोग गरेको भए अझै राम्रो हुने थियो। अब म तपाईँलाई केही बेरमा चाहिँ सुन्तला, यो सबै सुन्तला बारी म देखाउँदै जानेछु। यो चाहिँ नि मेरो सुन्तला बारी रहेको छ। सुन्तला एकदमै ठुलो साइजको रहेको छ। ठेकदारले कति भन्ने हो कुन्नि, मैले भनेको अपेक्षा गरेको र उसले मूल्य तोक्ने कति हुन्छ, दुइटैको सहमतिमा चाहिँ नि यहाँ कारोबार हुन्छ। त्यही भएर अलिकति म पनि यहाँ हेर्दैछु कतिको फलेको छ भनेर। सुन्तला चाहिँ एकदमै ठुल्ठुलो दाना रहेको छ अहिले। यहाँ देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ विशेष गरेर त्यति यो मकै, कोदो त्यस्तो खेती भन्दा नि यहाँ विशेष गरेर सुन्तलै मात्रै खेती गरिन्छ। त्यो कारणले गर्दा हामीले यहाँ यो सुन्तला बारीमा अरू खेतीपाती केही देख्न सकिँदैन। खालि सुन्तलाको बोटहरू यहाँ चाहिँ रोपिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो सुन्तला कति फलेको छ, यसलाई हेर्नु त, एकदमै धेरै फलेको छ। जहाँ हेरे पनि सुन्तलै सुन्तलाको बोट छ। यो ठाउँ चाहिँ नि बेनीकोटको सिखार्दी गाउँ हो। यो ठाउँ विशेष गरेर सुन्तलाको लागि एकदमै उपयुक्त ठाउँ रहेको छ। त्यो कारणले गर्दा दमौली सदरमुकाम ब्यास नगरपालिकाका विभिन्न वडामा चाहिँ यो सुन्तला वर्षेनी पुग्ने गर्छ। यहाँको सुन्तला एकदमै रसिलो गुलियो रहेको कारणले गर्दा बजारमा पनि यसको माग बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, जता हेरे पनि हामीले सुन्तला देख्न सकिन्छ। अहिले यो समयमा यहाँको यस ठाउँका मानिसहरूको अहिलेको मुख्य आम्दानीको स्रोत भनेको नै सुन्तला रहेको छ। त्यही कारणले गर्दा यहाँ अरू खेतीपाती त्यति देखिँदैन। पहिला पहिला चाहिँ यहाँका मान्छेहरूले रक्सी पार्ने त्यस्ता कामहरू गर्ने गर्थे। आजभोलि रक्सी पार्न छोडेर सबैजना चाहिँ सुन्तला गोडमेल मल हाल्ने र यसलाई झारो खाल्ने त्यस्ता कामहरूमा चाहिँ बढी सक्रिय भएको देख्न सकिन्छ। यो ठाउँ चाहिँ यो देख्नुभएको घरहरू चाहिँ हाम्रो मामाहरूको घर हो। यो बेनीकोटमा चाहिँ विशेष गरेर मुख्य रूपमा चाहिँ उनीहरूकै यहाँ सुन्तला बढिरहेको छ। मामाहरूको यो बारीहरू पनि मामाहरूको नै हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सुन्तला चाहिँ नि एकदमै फलेको छ। अझै कतै कलर आएको छ भने कतै त्यति कलर आएको छैन। यसको अबको हप्ता दिनमा यो अझै यसमा कलर आउनेछ, पहेँलै देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, जता हेरे पनि सुन्तला चाहिँ नि पहेँलै फुलेको छ, पहेँलै पाकेर पहेँलै भएको छ। ल, यो सबै हाम्रो मामाहरूको सुन्तला हो। उनीहरूले वर्षेनी मामाले चाहिँ वर्षेनी 10 लाख 15 लाखसम्म लिनुहुन्छ। हाम्रो मामाहरू चाहिँ यहाँ 4-5 जना हुनुहुन्छ। उनीहरूले सबैले वर्षेनी 10 लाख 12 लाख रुपियाँ चाहिँ नि हरेक प्रत्येक घरले लिनुहुन्छ। जता हेरे पनि हामीले सुन्तला देख्न सक्छौँ। त्यो कारणले गर्दा आजभोलि बेनीकोटलाई सुनकोटको उपनामले पनि चिनिन्छ। सुन्तलाले नै यहाँको चाहिँ नि घर बारीहरू सबै घेरिएको रहेको छ। यो ठाउँमा चाहिँ त्यति 11-12 बजे घाम आइसकेपछि त्यस्तै 1-1.5 घन्टाको समयपछि यहाँबाट घाम ओझेलमा पर्छ र त्यो कारणले गर्दा यहाँ चाहिँ अलिकति ओसिलो चिसो हुने ठाउँ रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सुन्तला कति नै फलेको छ। यो ठाउँ चाहिँ सुन्तलाको लागि उपयुक्त ठाउँ भएको कारणले गर्दा यहाँको मान्छेहरूले अरू खेतीपाती गर्नुभन्दा सुन्तलालाई नै अहिले महत्त्वको रूपमा हेरिएको छ। सुन्तला नै रोप्ने गरेको देख्न सकिन्छ यहाँ बारीमा। अरू केही खेतीपाती गरिँदैन, खालि सुन्तला मात्र खेती हुन्छ यहाँ अहिले। ल हेर्नु, यो सुन्तला पाकेर पहेँलै भएको छ, यो फुल फुट्टा भरेको छ यो सुन्तला।
चाहिँ बेनिकोट गाउँको सुन्तला खाँदैछु। सुन्तला एकदमै गुलियो रसिलो रहेको छ।
यो सुन्तला चाहिँ विशेष गरेर काठमाडौँ ठाउँमा चाहिँ पुग्ने गर्छ यहाँ बेनीकोटको सुन्तला सधैँ। यहाँ सुन्तला पाकेर पहेँलै छ। को त्यस्तो लजाउने मान्छे यहाँ? तिम्रो नि सुन्तला टिप्न आयो हो? सुन्तला टिप न, पैसा आउँछ नि। यसरी सुन्तला टिप्यो भने, यसरी सुन्तला टिप्ने, यसलाई केलाउने, सानो ठुलो होइन मिलाउने, त्यसै गरे पनि पैसा आउँछ नि, आउँदैन र? ए यता ओ मामा नको सुन्तला केल्टी मिसा होइन? ए सेनदेखि ढुम्चल सुन्तला? ए अँ त नि। यसै सुन्तला पोखरा केली काठमाडौँ? काठमाडौँ ताले है। अझै नै ढुम्केले कि ढुम्बिया चल्छ नि?
ए
ए छिने लाम्नु गेले नामी? ल यहाँ चाहिँ नि यो सुन्तला बेनिकोट गाउँको सुन्तला यहाँबाट चाहिँ विशेष गरेर यो काठमाडौँ पुग्ने गर्छ। हरेक वर्ष चाहिँ नि यहाँबाट सुन्तला काठमाडौँ पुग्ने गर्छ। यो ठाउँको सुन्तला चाहिँ अति रसिलो मिठो हुने कारणले गर्दा यहाँको सुन्तला काठमाडौँ माग बढिरहेको छ। यहाँ देख्न सकिन्छ हामीले सुन्तलाहरू पहिल्यै यहाँ ग्रेडिङ गर्दैछ यहाँ चाहिँ नि होइन, यहाँ पुरा क्रेट भरेर चाहिँ यसलाई काठमाडौँ पुऱ्याउनु पर्ने हुन्छ। यो
हजुर।
ए अँ। अनि यिनीहरू कामदार जम्मै लाग्नु उनीहरूले? ए ल हेर्नु त, जहाँ जता हेरे पनि पहेँलै सुन्तला देख्न सकिन्छ है यो बेनिकोट गाउँमा चाहिँ नि। यहाँको मान्छेको खेतीपाती अरू केही हुँदैन, खालि सुन्तला रोप्ने, यसलाई स्याहार गर्ने, गोडमेल गर्ने अनि मल हाल्ने काम हुन्छ र वर्षेनी यहाँबाट चाहिँ आम्दानी लिने र यहीबाट चाहिँ जीविकोपार्जन गर्ने गरिन्छ। यहाँ क्रेटमा नि भरिराख्नु भएको रहेछ यसरी क्रेटमा। यसै भात अलिक काँचो र मासु है।
आले बाबु यसो जेती आले यसो मैले।
ए अँ ए यता पनि यो सबै यसको पनि यो ग्रेडिङ गरेर राख्नुभएको रहेछ। यसरी नै यसको मूल्य हुन्छ होला सायद, सानोको थोरै मूल्य, ठुलो ठुलोको अलिक धेरै मूल्य। ल साथीहरू, यो ट्रकहरू चाहिँ नि सुन्तला लिनको लागि यहाँ आएको हो। यो सुन्तला बोकेर चाहिँ नि आजको नाइटमा यो सुन्तला काठमाडौँ पुऱ्याउनु पर्ने रहेछ। यहाँ यो देख्नुभएको ठाउँ चाहिँ बेनीमित्रा प्राथमिक विद्यालय हो। यो जुन चाहिँ बेनिकोट गाउँमा रहेको छ। तपाईँले यहाँ देख्नुभएको कालै सबै यो सुन्तलाको बोट हो। अहिले चाहिँ यो खासै यो कलर नआएको कारणले गर्दा चाहिँ सुन्तलाहरू भित्रै बोटभित्र यो दबिएको जस्तो देख्न सकिन्छ। त्यति चाहिँ यो अझै हप्ता दिन 15-20 दिनमा चाहिँ बल्ल यसको कलर आउने गर्छ। यो चाहिँ नि यो पुरानो बाटो हो होइन मामा?
हो।
यो बाटो हुँदै चाहिँ नि तलबाट स्कुलमा बच्चाहरू आउने गर्छ। यो के हो? यो मेल हो क्या हो? इसी मेल हाल?
अलिक।
ए के हो गुनी?
मेरो घरको थाहै छैन।
तपाईँको बाइक कता छ त काका? हो मेरो त यता छ, फेरि एकछिनमा आउँछु म फर्केर। होइन बाटो त यस्तो रहेछ त, पहिला त राम्रै थियो त। यताबाट बनाएको छ कि बाटो त? बाइक आउँछ होला कि बाइक यहाँबाट त बाइक आउँछ रहेछ।
यहाँसम्म आउँछ कि?
त्यही म फेरि यो सिखार्दी गाउँ तलपट्टि हिँडेलिसमा है
यो रोकिन टोल।
रोकिम टोलतिर आउँदैछु। यो ठाउँ पनि विशेष गरी यो सुन्तलाको घारी नै हो, सुन्तलाको खानी नै भन्नुपर्छ। यहाँ सबैभन्दा बढी पैसा लिने नै उहाँहरू हुनुहुन्छ।
हुनुहुन्छ अन्त मलाई देखाउला नि फेरि।
होइन त्यो दाइ छ भने उहाँसँग नि यसो बोल्नु पऱ्यो एकचोटि। ओहो यस्तो दामी तरिका है, काप झारमाले।
है,
ओहो आमा ओ दाइ
हो दाइ। हजुर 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 मामा।
त्यही हो नि।
ल है, यहाँ माथि बिहा रहेछ, यहाँ नाचगान गरेको रमाइलो गरेको आवाज यहाँ हामीले सुन्न सकिन्छ। ओहो ल हेर्नु त तपाईँले यहाँ चाहिँ यो तल यो झारहरू कहीँ केही छैन। यो एकदमै यस बेनिकोट गाउँको मान्छे चाहिँ एकदमै सुन्तला भन्ने बित्तिकै खेतीपातीको लागि चाहिँ एकदमै मेहनत गरेको देखिन्छ अहिलेको समयमा चाहिँ नि। पहिला पहिला त्यति खेतीपाती खालि मकै धान रोप्ने गरिन्थ्यो भने आजभोलि ती सबै चिजलाई छोडेर चाहिँ नि सुन्तलालाई नै हुर्काउने, यसलाई नै राम्रो बनाउने यहाँको मान्छेहरूको यो पेसा नै रहेको छ अहिले। ओहो ल तपाईँले देख्नु सुन्तलाको कति हो कति हो सुन्तला बाबा। हेलो मिज भाइ नमस्कार है। ल यहाँबाट चाहिँ सुन्तला जता तिनपट्टि जता 360 डिग्रीमा यसरी घुम्यो भने सुन्तलै सुन्तला देख्न सकिन्छ।
घरधनी
जता रिङ्गाए पनि यो क्यामेरा सुन्तले सुन्तले देख्न सकिन्छ।
यो एरियाको घरधनी यता बसेछ।
त्यस्तो ठाउँ हो यो। यहाँको चाहिँ यो सुन्तलाको घर धनी इलाको इसी दरालमा है ए मिज भाइ इसी ढेमपट्टि सुन्तला।
अलि जम्मै अलि
ओहो बगाइँचा लेसा पुरी रोपनीले अनुमानित सुन्तला खेतीपाती छिमिन
सोनिना
10-11 रोपनी क्या।
10-11 रोपनीले है। ए अनि सुन्तला यसै स्याचो बेला नाकुन लम्नुले कि ठेकदार कि यसले सुन्तला
सुन्तला सुन्तला
दाजु माला।
दाज्याल कि जालले जस अब यहाँको यो सुन्तला उठाउनको लागि चाहिँ जस ठेकदारलाई पनि अलिक हम्मे हम्मे हुन्छ, किन भन्दा यहाँ यो लगानी धेरै छ यो
ल हेर्नु।
मिसे अमालिङ
है। त्यो कारणले गर्दा चाहिँ अड्कल आएन भने उस्तै ठेकदार पनि डुब्न सक्छ।
फर्सी फर्सी
त्यो कारणले गर्दा अरूले लाने भन्दा आफूले लाँदा चाहिँ नि यो उपयुक्त हुन्छ। किन भन्दा यो सुन्तला धेरै भएको कारणले गर्दा ठेकदारलाई अलिकति आँट्न पनि यो गाह्रो हुन्छ।
फर्सी
ए यो गाउँघरको फर्सी यो जुन चाहिँ एकदमै हाम्रो शरीरलाई चाहिने यो भिटामिन प्राप्त हुने यो फर्सी हो। यहाँ फर्सी पनि राख्नुभएको रहेछ। यसलाई उसिनेर खायो भने यो एकदमै राम्रो हुन्छ। खोइ दाजे दाजे खोइ
दाजु होला बारला नुन क्या हो बाउ।
ए अनि सुन्तला सेन ढुङ्ग्याल त
खै छेन छेन छ नि अब।
अँ त नि है सुन्तला ढुङ्गे जा मिसैलाई ढेम्ला ढेम्ला
थालमी कोही कोही
थालमिसा अँ त नि
छ।
इसे इसे माला कुन हाल्नको इसे सुन्तला इसे इसे इलाको ए इसे वरिपरि जम्मै है इसे इसे जम्मै इसे घेरी चाहिँ सुन्तला जम्मै नकुनाले।
हो ल है त। अब यो विशेष गरेर अहिलेको समयमा यो बेनिकोट पहिला मान्छेहरूले टाढा ए केही पनि हुँदैन भन्ने जुन मानसिकता थियो त्यो अहिले चाहिँ पुरै टोटल्ली हटिसकेको छ। यहाँ आएपछि मान्छेले पहिल्यै रङ्गी चङ्गी फुल जस्तै यो बोर्डमा देखेपछि यहाँको सुन्तला खाएपछि मान्छे चाहिँ नि यहाँ नबसेर यहाँ नहिर्किन नघुमेर यो नगएको अवस्था कोही पनि छैन। ओहो सुन्तला यता आउनु न। बा सुन्तला त यस्तो पो सुन्तला हो त। ओहो लो हेर्नु साथीहरू, तपाईँले यहाँ सुन्तला विशेष यो सुन्तला भनेको यो सुन्तला पनि यो त्यसै रोपेर हुँदैन, यसलाई पनि मलजल गर्ने, यसलाई चाहिने मलहरू पनि उपयुक्त ठाउँमा उपयुक्त समयमा हाल्न सक्यो भने यसले पनि हामीलाई फल दिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो बगैँचा। ओहो यो बगैँचा हेर्दा हामीलाई जो कोहीलाई पनि यो मनमोहक लाग्छ। यो तलको यो लेभलमा हेर्नुपर्छ, यो घाँस भन्ने कुरो झार भन्ने छैन कि, पुरा कटिङ पक्कै यो त मिसिनले काटेको जस्तो लाग्यो। ओहो यसलाई गोस्नु मामै बाबा हेट अब मेहनतले नि है, यो सबै मेहनतले गर्दा भयो हो। यो त्यसै हामीले बोट मात्र रोपेर यसै छोडेको भए यसले यति फल पनि दिन्थेन। उहाँहरूको यो मेहनत नै ले गर्दा चाहिँ यो फल यत्तिको फलेको हो। त्यो कारणले गर्दा हामी सबैले बिनकोटवासीहरूले यसरी नै आफ्नो भएको जग्गा जमिनलाई यसरी नै मल यो सुन्तला लगाएर मल जल गर्ने, यसरी नै झाडीहरू फाड्ने गर्ने गर्यो भने यो सबैलाई नै यसरी नै फल दिन्छ। त्यो भएर म सम्पूर्ण बिनकोट यो सिखार्दैदेखि लिएर यो तल्लो माझटोल यो सबै ठाउँमा यो सुन्तला खेती हुने कारणले गर्दा यहाँका मान्छेहरूले अलिकति यस सुन्तला खेती सम्बन्धी अलिकति तालिमहरू ज्ञान सिप लिएर सुन्तला गऱ्यो भने, खेती गऱ्यो भने अझै यसले हामीलाई बढी फाइदा दिने गर्छ। त्यो कारणले गर्दा पनि यो सुन्तला बढी हुने गरेको हो। तपाईँ सम्पूर्णले मेरो यो आजको विशेष गरी यो बेनिकोट गाउँमा आएर जुन सुन्तला देखाउने मैले काम गरेँ, तपाईँले पक्कै पनि यो हेरेर पनि आनन्द लिनुभयो होला। यो सुन्तला बोट देखाएर साथै छैन, कम्तीमा 200 घर छ, 200 घरको मान्छेको सुन्तला छ यहाँ। त्यो कारणले गर्दा म तपाईँलाई जति देखाउन सकेँ यसलाई तपाईँले मनोरञ्जनको हिसाबले लिनुभयो होला। ओहो हस् त, धन्यवाद ल।